खै एउटा त्यो मलाई पनि एउटा खाइदिनु
छैन भाइ।
बहिनी दिनु है।
हुन्छ भाइ, मेरो सामान हो नि, मेरो सामान हो नि।
ए हजुर हजुर हजुर।
हजुर, यो बोकेरै गाडीमा।
म जाँदिनँ भने आज म घरमै जान्छु बरु भेट्नु। कि तपाईँ चर्च गर।
सिलगढी भरे कति बेला आउँछ
उसको ग्यारेन्टी दिनुभयो?
त्यसको दिएन।
पैसा अहिले लिन ल।
के गर्नु?
कहाँ तल अहिले आज हामी गरिदिउँ।
भरे भेट्न आउँछ नि।
भारी हुन्छ नि त।
नमस्कार। आज अर्किड मल्टिपर्पज कोअपरेटिभ सोसाइटी उहाँहरूको अत्यन्त प्रयासमा, उहाँहरूको जुन चाहिँ एउटा भिजन छ, एउटा प्रोस्पेक्ट एउटा फ्युचरमा जुन चाहिँ उहाँ अघि हाम्रो सेक्रेटरीज्यूले भनिहाल्नुभयो है, एउटा अनइम्प्लोइमेन्ट प्रब्लम क्राइसिस कसरी सल्भ गर्ने, यसरी नै त्यही हेतु सामाजिक कार्यतर्फ पनि लाग्ने यही एम लिएर हाम्रो यो अर्किड मल्टिपर्पज सोसाइटी गठन भएको, रेजिस्टर्ड भएको र आज यस सोसाइटीको निम्ति एकदम ठुलो दिन हो, किनभने आज उहाँहरूले आफ्नो प्रयासमा, आफ्नै बलबुतामा, आफ्नै साथीभाइहरू लिएर 10जना मेम्बरदेखि बढ्ती ज्यादा मेम्बरहरूको एउटा माइन्ड सेट मिलेर एउटा आज उहाँहरूले एउटा ग्रोसरी सप खोल्नमा उहाँहरू सक्षम हुनुभयो। यसमा उहाँहरूलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु र सँगसँगै म विभागीय अधिकारीको तर्फबाट पनि उहाँहरूलाई यही नै भन्न चाहन्छु, हरदम नै म उहाँहरूसँग नै हुनेछु र उहाँहरूलाई इन फ्युचर कुनै पनि दरकार, एसिस्टेन्स दरकार छ भने, मेरो सजेसन्सहरू दरकार छ भने म उहाँहरूसँग नै रहने।
नमस्ते। Orchid multipurpose cooperative society limited खरसाङको आयोजनामा आज हामी दोस्रो एउटा दोकान गर्नमा सक्षम भयौँ र हाम्रो आजको दोस्रो दोकान, यो हाम्रो दोकान चाहिँ हामीले ग्रोसरी सप गरिरहेछौँ र आजको हाम्रो मुख्य अतिथि खरसाङ ब्लक डेभलपमेन्ट अफिसर सिआई श्री दावा भुटिया सरलाई हामीले निम्ताएका छौँ। साथै यसमा हाम्रा अन्य हाम्रा अतिथिगणहरू देवराज भण्डारी, हाम्रा कर्ण थापा, हाम्रो अनि देवेन्द्र राई लगायत अनि हाम्रा सिटोङ सेल्फ हेल्प ग्रुपका कोअर्डिनेटर अनि उहाँका सहयोगीहरूलाई लिएर अनि हाम्रा सम्पूर्ण सदस्यहरूलाई लिएर चाहिँ यो आजको यो ग्रोसरी सोप दोस्रो हाम्रो कोअपरेटिभको उपलब्धि यो आज हामीले उहाँहरूको यो हाम्रो प्रयासमा अनि उहाँहरूको निमन्त्रणामा यो एउटा सोप खोलिरहेछौँ। र यसमा हाम्रो विशेष गरी हामीले यो गर्नुको उद्देश्य यहाँका हाम्रा जति पनि बेरोजगार साथीहरू छौँ, उहाँहरूलाई हामीले सबैलाई एउटा सामाजिक सँगसँगै एउटा बेरोजगार सहयोग गर्नुको लागि चाहिँ यो एउटा हाम्रो ग्रोसरी सोप खोलिएको र भविष्यमा धेरै हाम्रा यस माध्यमबाट, हाम्रो यो कोअपरेटिभको माध्यमबाट हाम्रो धेरै प्रोजेक्टहरू हामी गर्न लागिरहेछौँ र भविष्यमा त्यसको जानकारी तपाईँहरूलाई पछि मात्रामा राख्दै गर्दैछौँ। र आजको मिडिया भाइ मोहन भाइलाई पनि हाम्रो पक्षबाट धन्यवाद दिँदै सर्वप्रथम हाम्रा सिआई दावा भुटिया सरलाई दुई चार शब्द राखिदिन म निवेदन गर्दछु।